मलाई कसले के गर्छ? मलाई कसले के गर्छ? होइन, यो बुढी कहाँ छ भने? बुढी कहाँ छ भने? अझ बढ्ता बोल्छस्? बढी रुँदी रहेछ तँलाई त।
अब यी हुन् हाम्रा छिमेकी वीरमान।
बढ्ता
सधैँ जसो मदिरा सेवन गरेर घर आयो भने भाउजूलाई सधैँ यसरी कुटपिट गर्छन्। ल हेर्नुहोस् न, आज पनि सुरु भइसक्यो यिनीहरूको चर्तीकला।
बढ्ता बोल्दी रहेछ। मैले रक्सी खाएँ भन्दैमा बढ्ता बोल्छस्? तैँले के नै गर्न सकिन्छस् र मलाई? न त माइतबाट तन्न दाइजो ल्याएकी छ, न त मलाई सन्तान नै दिन सकिन्छन्। के नै गर्न सकिन्छस् तैँले?
होइन है वीरमान दाई, कहिलेसम्म चल्ने हो तपाईँहरूको यो ककारो? सधैँको ताली आइछ त। होइन भाउजू, के हुन्छ तपाईँहरूलाई सधैँ यस्तो सधैँको झगडा, सधैँको झगडा?
तपाईँ चुप लाग्नुहोस् है प्रकाशजी, भन्दैछु मैले।
चुप त तपाईँ लाग्नुहोस् वीरमान दाई, तपाईँले ठुलो अपराध गरिराख्नु भएको छ। यो त महिलामाथि हुने हिंसा भयो, बुझ्नुभयो?
हेर्नुहोस् है प्रकाशजी, तपाईँको नेतागिरी मलाई नसुनाउनुहोस् है। मेरो बुढीलाई मैले कुटौँ कि पिटौँ कि मारौँ कि दुनियाँलाई के को मतलब?
के कुरा गर्नुभयो माइली दाई तपाईँले? अब जाँड रक्सी खाएर विभिन्न बहानामा श्रीमतीलाई यसरी चरम यातना दिने काम पनि कसरी तपाईँको निजी मामला भयो? म भर्खरै प्रहरीलाई खबर गर्छु।
धन्यवाद। जिल्ला प्रहरी कार्यालय कास्की। हस् हस् सर। महिला हिंसा सम्बन्धी घटनाको जानकारी आएछ हन्ड्रेडमा। तुरुन्त टोली पठाएर घटना जानकारी गराउनुहोस्।
डोजर चार्ली।
हाम्रो निजी मामलामा पुलिस नो इन्ट्री है, नो इन्ट्री।
भाइ यता सुन्नुहोस्, यसरी विभिन्न बहानामा महिलाहरूलाई कुटपिट गर्नु महिला विरुद्धको हिंसा हो। यति मात्र कहाँ हो र भाइ, विभिन्न गाली गलोच, बोक्सी आरोप, दाइजो जस्ता विभिन्न शारीरिक तथा मानसिक यातनाहरू पनि महिला विरुद्ध हुने हिंसाहरू हुन्।
हेर न बढादेखि ढङ्ग भन्ने 5 पैसाको छैन। के सिकायो होला यसका बाबाआमाले यसलाई? हाम्रो घरमा भन्ने न यसले काम नै राम्रो गर्छ न दाइजो नै ल्याउने, अझ यसैका ठुला घुर्की खैले कुचो।
ओहो, मैले पनि ठुलै अपराध पो गरेकी रहेछु। अब यस्तो गर्नुहुन्न है।
घरेलु हिंसा कसुर सजा ऐन 2066 बमोजिम दोषीलाई कडाभन्दा कडा कारबाही हुन्छ। त्यसैले तपाईँ हामीसँग हिँड्नु।